सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौं मौसम परिवर्तनसँगै चिसो बढेको सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम लगायत तराई मधेसमा बुधबार बिहानदेखि बाक्लो कुहिरोसँग जाडो बढेको छ। बिहानदेखि जनकपुर लगायतका वरपर सिमसिमे पानी परिरहेको छ, जसको कारणले अत्याधिक जाडो बढेको छ। जाडोका कारण जनकपुर लगायतका तराईका जिल्लाहरूको जनजीवन कष्टकर बनेको छ। बाक्लो जाडो र बाक्लो हुस्सुको कारण जनकपुर बजारमा चहल पहल घटेको छ। चिसोका कारण खास गरी बालबालिका, वृद्धहरू बढी प्रभावित भएका छन्। प्रदेश 2 सरकारको क्याबिनेटले सर्लाहीका सतार अन्सारीलाई प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्रको कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्रको कार्यालय मुजेलियामा स्थापना गरिएको छ। यस निर्देशनालयमा प्रदेश जनप्रतिनिधिदेखि यहाँका कर्मचारी समेतलाई प्रशिक्षण दिनुको साथै प्रदेशको क्षमताको अनुसन्धान र वृद्धि गरिनेछ। यो निर्देशनालय मुख्यमन्त्री कार्यालयको मातहतमा रहनेछ। सर्लाही निवासी सतार अन्सारी युएनमा काम गरेको अनुभव गरिसकेका छन् भने विगतमा फ्रिलेन्सर भएर काम गर्दै आएका थिए। विगतमा संघ सरकारको मातहतमा रहेको ग्रामीण विकास प्रशिक्षण केन्द्र प्रदेश 2 को पहलबाट मात्र प्रदेशको मातहतमा आएसँगै 7वटै प्रदेशमा प्रदेश मातहतमा आएको हो। यसले संघीयताको जग बलियो बनाउने प्रष्ट संकेत गरेको छ। विगतको पञ्चायतकालमा स्थापना भएको पञ्चायत प्रशिक्षण केन्द्रको रूपमा सञ्चालित यो कार्यालय केन्द्र सरकारको मातहतमा हुँदा क्रियाकलाप विहीन भएको थियो भने अब उपरान्त यो कार्यालयले प्रदेश विकासमा अहम भूमिका खेल्ने विश्वास प्रदेश सरकारका प्रवक्ताले व्यक्त गरेका छन्। यस पदका लागि 3 जना प्रतिस्पर्धीहरू सिफारिस भएका थिए, जसमा सर्लाहीका सतार अन्सारी, सप्तरीका रोहित कुमार यादव, रौतहटका गौरी शंकर शाह मध्येबाट सतार अन्सारी सबैभन्दा बढी अनुभवी रहेको आधारमा नियुक्त गरिएको हो। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट यसअघिको डेल्टा भेरिएन्ट भन्दा बढी संक्रामक रहेको बताइएको छ। ओमिक्रोन भेरिएन्टले मानिसको स्वास्थ्यमा जटिलता कम गराए पनि संक्रमण दर गुणात्मक रूपमा फैलिने बताइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन भेरिएन्ट अन्य भेरिएन्ट जस्तै मानिसमा लक्षण हुने गरेको बताउनुभयो। अहिले गरिरहेको अनुवांशिक अध्ययन जीन सिक्वेन्सिङले ओमिक्रोन भेरिएन्ट बढ्दै गएको देखिएको छ। यो भेरिएन्टमा अरू भेरिएन्टका तुलनामा जटिलता कम भए पनि संक्रमण गुणात्मक रूपमा धेरै हुने भएकोले जटिल हुने अनुपात बढेर जान्छ, उहाँले भन्नुभयो। अन्य भेरिएन्टको तुलनामा यो भेरिएन्ट तीव्र दरमा फैलिने गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले ओमिक्रोनले माथिल्लो श्वास प्रश्वास नलीमा संक्रमण हुने गरेको बताउनुभयो। अन्य भेरिएन्टले तल्लो श्वास प्रश्वास नली वा फोक्सोमा संक्रमण हुने गर्थ्यो, उहाँले भन्नुभयो। ओमिक्रोनले पार्ने असर बारेमा थप अध्ययन अनुसन्धान भइरहेको उहाँको भनाइ छ। अघिल्लो एक हप्तामै कोरोना संक्रमण विश्वभर 1 करोडमा पुगेको छ। यति धेरै संक्रमण हुनुको कारण ओमिक्रोन भेरिएन्ट नै रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। ओमिक्रोनले कोरोना खोप लगाएका नलगाएका दुवैलाई संक्रमण हुने सक्दछ। संक्रमित भएका मध्ये खोप नलगाएकाहरूलाई धेरै गाह्रो बनाउन सक्ने अहिलेसम्मको अध्ययनले देखाएको छ। खोप नलगाएका व्यक्तिको ज्यान जाने पनि खतरा समेत रहेको छ। जनस्वास्थ्यविद डाक्टर सगरराज भण्डारीले ओमिक्रोन भेरिएन्टले मानिसको घाँटीमा संक्रमण गराउने बताउनुभयो। उहाँले घाँटी खसखस हुने, चिलाउने, श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षण देखिने गरिएको जानकारी दिनुभयो। त्यस्तै ओमिक्रोन भेरिएन्ट मानिसमा बढी हौच आउने, हल्का ज्वरो आउने, धेरै रुघा लाग्ने जस्तो लक्षण देखिने गर्दछ। महोत्तरीको एकडारा गाउँपालिका 4 भटौलिया गाउँमा रहेको 100 घर परिवारको सिंगर मुसहर बस्तीमा खानेपानीको अभाव रहेको छ। दलित मुसहर बस्तीमा एउटा खानेपानी पाइप कल नरहेको स्थानीय सिकन्दर सदा मुसहरले बताउनुभयो। उहाँका अनुसार सिंगै मुसहर बस्तीको कोही कसैको पनि आफ्नो घरमा खानेपानी पाइप छैन। सबैले खानेपानी ल्याउनका लागि गाउँको सार्वजनिक स्थानमा रहेको पाइप वा बस्तीदेखि अलि टाढा रहेको विद्यालय वा वडा कार्यालयको प्राङ्गणमा रहेको पाइपबाट खानेपानी ल्याउने गरेका छन्। स्थानीयवासी 60 वर्षीय जीवछी सदा मुसहरनीले आफूहरू यहाँ 4 पुस्तादेखि बस्दै आएकोमा अहिलेसम्म निजी खानेपानी पाइप जोड्न नसकेको बताउनुभयो। स्थानीयवासी तेतरी सदाले 100 परिवार मुसहर मध्ये आफ्नो खानेपानी पाइप नरहेका अवस्थामा बस्ती नजिक रहेको अन्य जातिको पाइपमा पानी ल्याउँदा जाँदा दलित भन्दै पानी भर्न नदिने, पाइपको किल्ली नट भाल्टो निकालेर राखिदिने र कहिलेकाहीँ छोइन्छ भन्दै गाली गलौज समेत गर्ने गरेको बताउनुभयो।
सिरहाको लहान नगरपालिका 12 पकडिया चौकबाट प्रहरीले ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लहान 12 घर भएका 22 वर्षीय प्रशान्त चौधरी, 23 वर्षीय मिथिलेश चौधरी र 19 वर्षीय साजन चौधरी छन्। इलाका प्रहरी कार्यालय लहानबाट खटिएको प्रहरी टोलीले आरोपीहरूको साथबाट 5 ग्राम 500 मिलिग्राम ब्राउन सुगर बरामद गरेको छ। बुधबार बिहान 2 बजे उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिरहाका डीएसपी सुभाष बुधाथोकीले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय मोरङले भारत हुँदै विराटनगर छिर्ने जो कोहीलाई PCR report र खोप कार्ड अनिवार्य गरेको छ। जोगबनी नाका हुँदै नेपाल प्रवेश गर्नमा कोरोना 19 विरुद्धको खोप र 48 घण्टाभित्र गरिएको कोरोना परीक्षणको रिपोर्ट अनिवार्य गरिएको हो। भारतमा कोभिड उच्च गतिमा फैलिएकोले नेपालमा संक्रमण रोक्न यस्तो निर्णय गरिएको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी महेशराज तिमल सिन्हाले जानकारी दिनुभयो। जिल्ला कोरोना व्यवस्थापन समितिको बैठकले भारतबाट नेपालमा कोरोना नभित्र्याउन यस्तो निर्णय गरेको हो। स्वास्थ्य सुरक्षा र सतर्कता अपनाउन समेत प्रशासन कार्यालयले नागरिकलाई सचेत गराएको छ। भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई होल्डिङ सेन्टरमा होल्ड गराउने समेत बैठकले निर्णय गरेको छ। कसैमा कोभिड भएमा विराटनगरका आइसोलेसनमा राखिने प्रशासन कार्यालयले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानून व्यवसायीहरूले बुधबार पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानून व्यवसायीले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बोल्दै अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले कानून व्यवसायीको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र अन्य न्यायालय स्वच्छ हुनका लागि भइरहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। अधिवक्ता शर्माले न्यायालयमा देखिएको विकृति विसंगतिका विरुद्ध हो र न्यायालयमा स्वच्छता र पारदर्शिता हुनुपर्छ भन्ने हो। हाम्रो आन्दोलन भविष्यको अनिश्चितताका लागि छ, अनिश्चित कालसम्मको लागि छ। जबसम्म चोलेन्द्र शमशेरले राजीनामा दिँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ। न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुन नेपाल बारले आन्दोलन गरेको छ। त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनुभयो। उहाँले न्यायपालिकाभित्रको विकृति विसंगति र त्यो भित्र रहेको भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नका लागि निरुत्साहित पार्नका लागि आन्दोलन भइरहेको पनि प्रश्न पार्नुभयो। यो आन्दोलन लगभग 2.5 महिना यता निरन्तर चलिरहेको छ, सिमखडाले भन्नुभयो। न्यायपालिकाभित्रको विकृति विसंगति, त्यो भित्र रहेको भ्रष्टाचार तन्त्रलाई उन्मूलन गर्नका लागि निरुत्साहित पार्नका लागि नेपाल बारले आन्दोलन गरिरहेको बताउनुभयो। अधिवक्ता सिमखडाले न्यायालयभित्र रहेको न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको बताउनुभयो। पुस 21मा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले आफ्नो क्याबिनेटका मन्त्रीहरू समेतलाई राखेर कोभिड-19 को ओमिक्रोन भेरिएन्ट संक्रमणको जोखिम बढ्दै गएकोले तयारीमा जुट्न सरोकारवालाहरूलाई आग्रह गर्नुभएको छ। केही दिन अघि मात्र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संक्रमण जोखिम न्यूनीकरणका लागि केन्द्रित हुन स्वास्थ्य क्षेत्रका उच्च अधिकारी र निकायलाई निर्देशन दिए, तर खुल्ला सीमाका कारण भारतबाट भित्रिने सम्भावित संक्रमितहरूको पहिचान गरी उनीहरूलाई राख्न प्रदेश 1 को मेचीनगर 14 दुबागढी स्थित हडिया खोलाको नदी उकास र विराटनगर 16 रानी स्थित विराटनगर जुट मिलको खाली जग्गा सहितको देशभरका 7 स्थानमा 2 अर्बको लागतमा निर्माणाधीन रहेको होल्डिङ सेन्टर छिटो सम्पन्न गर्न भने दुवै तहका सरकारको तदारुकता देखिएको छैन। दुवागढी र रानीमा निर्माणाधीन होल्डिङ सेन्टर समयमा निर्माण सम्पन्न नहुँदा कोभिडको तीव्र संक्रमण रोक्न प्रयास असफल हुने अवस्था बन्दै गएको छ। पूर्वी नेपालको प्रमुख नाका रानीबाट दैनिक 1000 बढी मानिस ओहोर दोहोर गर्छन्, तर कोभिड संक्रमणको तेस्रो लहर अन्तर्गत ओमिक्रोन भेरिएन्टको संक्रमण फैलिनबाट सीमा क्षेत्रमा सरकारले सावधानी समेत अपनाउन सकेको छैन। अर्कोतिर मूल नाकामा हेल्प डेस्क राखिए पनि खुल्ला सिमानाले मानिसहरूको आउजाउ रोक्न सक्ने र उनीहरूको परीक्षण गर्न सक्ने अवस्था भने बनेको छैन। नेतृत्व चयनमा सहमति नजुटेपछि नेकपा एमाले पर्साको जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। वीरगञ्जमा मंगलबार उद्घाटन समारोह सकिएपछि नेतृत्व चयनका लागि मंगलबार राति नै बन्द सत्र सुरु भएको थियो, तर बन्द सत्रमा नेतृत्व चयनमा सर्वसम्मत हुन नसकेपछि अध्यक्ष मण्डलले सूचना टाँसेर अर्को सूचना जारी नभएसम्मका लागि अधिवेशन स्थगित गरेको एमाले वीरगञ्ज महानगर कमिटिका उपाध्यक्ष महेश दासले बताउनुभयो। दासका अनुसार बन्द सत्रमा अध्यक्ष, सचिव र कोषाध्यक्षको राजनीतिक, संगठनिक र आर्थिक प्रतिवेदन सर्वसम्मतले पारित गरिएको थियो। त्यसपछि नेतृत्व चयनका लागि जिल्ला अध्यक्ष प्रभु हजराको अध्यक्षतामा 5 सदस्यीय अध्यक्ष मण्डल गठन गरिएको थियो। अध्यक्ष मण्डलमा हजरासँगै राजकुमार गुप्ता, निर्लवा देवकोटा, अरविन्द सिंह र राजनारायण पनि थिए। दासका अनुसार अध्यक्ष मण्डलको बैठक बसेर जिल्ला अध्यक्षमा सर्वसम्मत सहमति जुटाउन प्रयास गरिएको थियो। तर अध्यक्ष मण्डलको बैठकमा जिल्ला अध्यक्षका बारेमा सहमति नजुटेपछि बन्द सत्रमा आएर अध्यक्ष मण्डलका अध्यक्ष हजराले आफूले गर्ने निर्णय सर्वसम्मत रूपमा पास गरिदिन प्रस्ताव गरेका थिए। तर बन्द सत्रमा सहभागी प्रतिनिधिहरूले सहमति नजुटे चुनावी प्रक्रियामा जान माग गरेका छन्। त्यसपछि अध्यक्ष मण्डलका अध्यक्ष र सदस्यहरू बन्द सत्र हलबाट बाहिर निस्किन लाग्दा प्रतिनिधिहरूले प्रदर्शन गर्दै उनीहरूलाई अवरोध पनि गरेका थिए। त्यसपछि अध्यक्ष मण्डलका अध्यक्ष हजराले सूचना टाँस गरेर अधिवेशन अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको घोषणा गरेको दासले जानकारी दिनुभयो। एमाले पर्साको अध्यक्षका लागि पूर्व सांसद बिचारी यादव, जिल्ला सचिव मनोज गुप्ता, संविधान सभा सदस्य जयप्रकाश थारू, महानगर कमिटी सचिव सुन्दर कुर्मी, नेताहरू विशम्बर शर्मा र नवराज शर्मा गरी 6 जना आकांक्षी थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले स्थानीय सरकारले सहयोग गरे मझाउ गाउँ विमानस्थल स्तरोन्नतिको काम समयमै सकिने बताउनु भएको छ। बुधबार मझगाउँ विमानस्थल स्तरोन्नति शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री आलेले निर्माण व्यवसायीलाई चाहिने कच्चा पदार्थका लागि स्थानीय तह र आम नागरिकले सहयोग गरे विमानस्थल स्तरोन्नतिको काम समयमै सकिने बताउनु भएको हो। मन्त्री आलेले कतिपय विकास निर्माणका काम ठेकेदारले चाहिने कच्चा पदार्थ लगायतका सामग्रीको अभाव हुँदा काम समयमै सम्पन्न नहुने गरेको उहाँको भनाइ छ। कामको गुणस्तरमा ठेकेदारसँग कुनै सम्झौता नहुने उहाँले बताउनुभयो। मन्त्री आलेले कुनै पनि योजना अघि बढाउँदा दशकौंसम्मको अवस्थालाई पूर्वानुमान गरेर सञ्चालन गर्नुपर्ने भन्दै विमानस्थलको रनवेलाई 2500 मिटरसम्म बनाइनुपर्ने र राजमार्गबाट विमानस्थल आउन सडक पनि 4 लेनको बनाउनु पर्नेमा जोड दिनुभयो। विक्रम सम्वत 2030 सालबाट सञ्चालनमा आएको मझगाउँ विमानस्थल 2056 सालमा सशस्त्र द्वन्द्वका कारण बन्द गरिएको थियो। 2081 पौष 27 गते स्तरोन्नतिको काम सम्पन्न गरे सम्झौता भइसकेको छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षमा मुलुकको कुल गृहस्थ उत्पादन 3.9% सीमित रहने प्रक्षेपण गरिएको छ। विश्व बैंकले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा बुधबार जारी गरेको प्रतिवेदनमा सन् 2022-23 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरिएको छ। महामारीबाट बच्न खोप लगाउन, जनसंख्यामा बढोत्तरीसँगै कृषि उत्पादकत्व हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% मा संकुचित हुने प्रक्षेपण गरेको हो। कोभिड-19 को महामारीले निम्त्याएको नयाँ जोखिम, मुद्रास्फीति, ऋण र असमानतामा वृद्धि बीचको दक्षिण एसियाका उदयमान र विकासशील अर्थतन्त्र पुनः मन्दीतर्फ उन्मुख भएको प्रतिवेदनले औल्याएको छ। महामारी भन्दा अघि अवस्थामा फर्किने क्रममा रहेको केही दक्षिण एसियाली देशको अर्थतन्त्र कोभिड-19 ले अर्को लहरले प्रभावित हुने जोखिम बढाएको जनाइएको छ। सन् 2021 को मध्यतिर कोभिडको दोस्रो ठूलो लहरले विश्व अर्थतन्त्रमा विशाल आर्थिक वृद्धि क्षति बेहोर्नु परेको उल्लेख गर्दै प्रतिवेदनमा सन् 2023 सम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रक्षेपण गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट एकै दिनमा झण्डै 2 लाख नयाँ संक्रमित थपिएका छन्। सरकारी अधिकारीहरूले बुधबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 1,94,720 नयाँ संक्रमित थपिएका हुन्। मन्त्रालयले भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 3,60,70,510 पुगेको जनाएको छ। भारतमा अहिले संक्रमित अवस्थामै रहेकाहरूको संख्या भने 9,55,319 रहेको मन्त्रालयले जनाएको छ। दैनिक नयाँ संक्रमितहरूको वृद्धि दर 11.5% रहेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्।
महामारी प्रभाव सबभन्दा बढी अहिले पनि महाराष्ट्र प्रदेशमा देखिएको छ। महाराष्ट्रमा मात्र एक दिनमा थप 34,424 नयाँ संक्रमित थपिएका छन्। दोस्रो धेरै दिल्ली प्रदेशमा 21,259, कर्नाटकमा 14,473 जना नयाँ संक्रमित थपिएको अधिकारीहरूले जनाएका छन्। नयाँ संक्रमित मध्ये 4,868 जना ओमिक्रोन भाइरसबाट संक्रमितहरू रहेको जनाइएको छ। अघिल्लो दिन सोमबार सार्वजनिक गरिएको विवरणमा पछिल्लो 24 घण्टामा भारतमा 1,79,723 जना संक्रमित रहेको उल्लेख गरिएको थियो। भारतमा सक्रिय संक्रमित नयाँ संक्रमित दुवैको संख्या तीव्र रूपमा बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरिएको छ। भारतमा मंगलबार 8,21,446 जना सक्रिय संक्रमित रहेका थिए। ब्राजिलमा वर्षाबाट कम्तीमा पनि 10 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी ब्राजिलका केही भागमा गएको 24 घण्टादेखि निरन्तर भइरहेको वर्षा भइरहेको छ। सो वर्षाबाट गएको 24 घण्टामा कम्तीमा पनि 10 जनाको ज्यान गएको बताइएको छ। भारी वर्षा जारी रहेपछि त्यहाँ पहिरो गएको छ। पहिरोमा एकै परिवारका एक दम्पति र उनीहरूका दुई सन्तान पुरिएका छन्। पुरिएका स्थानबाट उनीहरूको उद्धार काम जारी रहेको भए पनि भारी वर्षाका कारण निकै कठिनाई भएको बताइएको छ। सो वर्षामा मृत्यु भएका 10 जनाको शव भेटिएको बताइएको छ भने अरू केही हराइरहेको बताइएको छ। हराइरहेकाहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। ब्राजिलको दक्षिण पूर्वी क्षेत्रमा गएको 24 घण्टाभित्र वर्षा निरन्तर भइरहेको छ। वर्षा अझ केही समय नरोकिने भएकोले घरबाहिर ननिस्किन सूचना जारी गरिएको छ। वर्षा जारी रहेको स्थानमा भौतिक संरचनाहरू पनि भत्किएकोले केही मानिसलाई उद्धार गरिएको छ। मेक्सिकोका स्वास्थ्य अधिकारीहरूले यहाँ फैलिएको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट अति शक्तिशाली नरहेको जनाएको छ। यहाँका अधिकारीहरूले मेक्सिकोमा फैलिएको ओमिक्रोन भेरिएन्ट यसअघिको डेल्टा भेरिएन्ट भन्दा कम खतरनाक भएको पाइएको बताएका हुन्। उनीहरूले यहाँ यो भेरिएन्ट फैलिएको अवस्थाको अध्ययन गर्दा यस्तो पाइएको बताएका छन्। यहाँ गरिएको परीक्षणका आधारमा यस्तो अवस्था पाइएको मेक्सिको स्वास्थ्य विभागका उपप्रमुख हेगु लोपेजले जनाएका हुन्। मेक्सिकोमा पनि पछिल्लो केही हप्तामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट द्रुत गतिमा फैलिएको छ। नोभाक जोकोभिचले गत महिना कोभिड-19 को संक्रमण पुष्टि भएपछि आइसोलेसनको नियम तोडेको स्वीकार गरेका छन्। यसलाई उनले निर्णय क्षमतामा कमजोरी भनेर जिकिर गरेका हुन्। बुधबार सामाजिक सञ्जाल इन्स्टाग्राममा सर्बियन खेलाडीले 16 डिसेम्बरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको 2 दिनपछि एक पत्रकारलाई अन्तर्वार्ताका लागि भेटेको बताएका छन्। मैले त्यो भेटलाई स्थगित गर्नुपर्ने थियो, म स्वीकार गर्छु, उहाँले लेखेका छन्। उनले गतिविधिको तीव्र आलोचना भइरहेको छ भने अस्ट्रेलियाको सरकारले उनलाई देश निकाला गर्ने बारे सोचेको थियो। पोस्टमा उनले आफ्नो एजेन्टले अस्ट्रेलिया प्रवेशका लागि प्रयोग गरिएको यात्रा फारम भर्दा गल्ती गरेको पनि आरोप लगाएका छन्। उनको भनाइपछि अधिकारीहरूले नयाँ अनुसन्धान सुरु गरेको छ। हालसम्म खोप नलगाएकाको जोकोभिच अर्को हप्ता अस्ट्रेलिया ओपनको उपाधि जोगाउन तयारीमा छन्। अस्ट्रेलियामा प्रवेश गर्ने क्रममा गत जनवरी 6 मा उनको भिसा रद्द गरिएको थियो। सोमबार अदालतले नाटकीय रूपमा सो निर्णयलाई उल्टाएको थियो भने खेलाडीलाई हिरासतबाट रिहा गर्न आदेश दिएको थियो। तर अस्ट्रेलियाको सरकारले उनीमाथि थप कारवाहीको सम्भावनालाई अझै नकारिसकेका छैनन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।